जहिले त्यस्तै भन्नुहुन्छ। तपाईँ तिहार अगाडिदेखि गएको एक महिना हुन लागिसक्यो, होइन अलिकति लाज लाग्दैन भने? छोरीको घरमा यत्रो एक एक महिना, ज्वाइँले के सोच्लान्, अरू घरको मान्छेले के सोच्लान्, अलिकति अप्ठ्यारो मान्नु पर्दैन? आमामा अझ एक हप्ता त्यत्रो कुर्न चाहिँ सक्दिनँ है काकी म, खुरुक्क आउनु अब। एक्लै के खान मन लाग्थ्यो र त्यही नै खाइसकेँ, अब सुत्न लाग्यो म। ल ल राखिदिएँ। को हो? को हो? को हो? को हो तपाईँहरू?
ल ल बागमती सुतिसक्यो?
तपाईँ नआए के निन्द्रा लाग्थ्यो?
ए म त तिमी सुतिसक्यौ भन्ठान्ने। ओहो जाडो पनि बढेछ। फोन पो आयो त, कसको फोन आयो? ल यतिखेर देउतीले फोन गर्दैछ। हेलो,
खमे दाइ, तपाईँ छिटो मेरो घरमा आउनु पर्यो।
ल किन आत्तिएको, के भयो देउती?
मेरो घरमा दुईजना मान्छे आइरहेछन् दाइ,
को मान्छे?
कोही म नि चिन्दिनँ के,
ल नचिनेको भएदेखि बास माग्न आएको हो कि नाम सोध, किन आएको रहेछ सोध्नु पर्यो नि।
मुख ढाकिरहेछन् अनि ढोका हानेको हानै छन्। मैले को हो भनेर सोधेको ढोका खोल भन्छन्। दाइ छिटो आउनु न, मलाई डर लागिसक्यो।
ल ल म आइहालेँ, राखिहालेँ त, ल आइहालेँ। ल
हस् दाइ।
के हो बुढो, किन आत्तिएको?
देउती घरमा दुईजना मान्छेले ढोका हानिरहेछ अरे, खोइ किन हो आत्तिएर फोन गरिरहेछ? म त जानुपर्ने भयो नि बुढी।
तपाईँ एक्लै किन जानु? ऊ काका छन्, काकालाई लिएर जानु, गाउँको एक दुईजना मान्छे लिएर जानु, झडे भिन्नेलाई बोलाएर लिएर जानु।
भयो भयो, त्यो झडे पिन्नेलाई त लानुहुन्न। ए तेरिका, बरु काका पो कहाँ छ, सुतिसक्नु भयो होला। काका, ओ काका, तेरिका काका,
बुढो बुढो, म पनि घरमा एक्लै छु, छिटो आउनु है।
गएँ कि क्या हो, ढोका हान्न त छोडे। होइन होइन, खमे दाइ नआउन्जेल त म ढोका खोलेर हेर्दै हेर्दिनँ।
देउती ढोका खोल त, म खमे दाइ। खोइ को आएको भने मान्छे त कोही पनि छैन त।
आएका थिए दाइ, दुईजना आएका रहेछन्। अनि म बाटोले गाडीसँग फोनमा बोल्दै ढोका लाउनु पर्यो भनेर यता आइरहेको थिएँ त ऊ त्यहाँबाट मलाई हेरिरहेको छन्। अनि सुई सुई भित्र पस्न लाग्दै आयो, अनि मैले ड्याममै ढोका लगाएको।
अनि तिमीले तिमीहरू को हो भनेर सोध्नु पर्दैन थियो?
तिनीहरू भित्रै पस्न लाग्दो गरे, अनि मैले ढोका लाएर तपाईँहरू को हो भनेको, पहिला ढोका खोल, पहिला ढोका खोल मात्र भन्यो। अनि
ए ढोका खोल मात्र भन्यो? ए केटा जाऊ जाऊ, यता कतै लुकेर बस्या होला, हेरेर आऊ त, जा तिमीहरू जाऊ जा, खोज रहेछ भने समातेर लिएर होला है। अनि देउती बाटुली के आउनु भएको छैन?
त्यही काकी नआएर त मलाई टेन्सन भयो नि दाइ, नत्र त आमा छोरी हुन्थ्यौँ, ढुक्क हुन्थ्यो नि।
होइन, ढोकै हान्ने गरी त को आयो होला, यसरी त घर बस्नु पनि गाह्रो हुन्छ।
देउती, तिमी यसो गर, आज तिमी खमेकै जाउँ, घरमा ताल चलाइदेऊ।
हो काकाले ठिक भन्यो नानी, यहाँ एक्लै नबस, गाह्रो हुन्छ, मेरोमा जाउँ आज।
घर पछाडितिर त कोही पनि छैन दाइ।
हो र?
दाइ यताउता काहीँ केही पनि देखिँदैन त नि।
हेर यताउति छैन भनेपछि तिनीहरू कतै पनि जाल हानेर बसेको छ, त्यो चाहिँ अलमल नगर, हिँड तालचे लाएर मेरो घरमा जाउँ।
नाइ दाइ, ताल चाहिँ लाएर जाँदा झन् घरै रित्यायो भने जाँदिनँ म।
यसो गर्नु न त दाइ, तिखे गुन्द्रुके म आज बाहिर ड्युटी गरेर बस्छौँ, तपाईँ र काका घर जानु न त।
अब केटाहरू बस्छु भनेको छ, काका र म चाहिँ जाउँ।
भतिज, बाहिर यी केटाहरू बसिहाल्छन्, देउती भित्र एक्लै डराउँछ होला, म देउतीसँगै बसौँ।
चुप लाग्नुहोस् तपाईँ, नचाहिने कुरा गर्नुहुन्छ। हेर देउती नानी, डराउनु पर्दैन, आँट गरेर बस। केटाहरू छँदैछ, हेर केटा हो, केही गरी कोही मान्छे आयो भने तुरुन्त मलाई भन्नु त, म आइहाल्छु। ल हिँड्नु, म आउँछु नि है।
हवस् दाइ, हवस्। अरे ठिक, यसरी चिसोमा बसेर त के हुन्थ्यो है? हुँदैन, चिसो नबस। देउती जा, गुन्द्री सुन्द्री ब्ल्याङ्केट म्याट के के छ लिएर आइज जा।
ल।
न त जाडोमा कक्रेर मरिहालिन्छ नि यार।